देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
र त्यसमा मेरा आदरणीय समाज अगुवा, नागरिक समाजका अगुवा हाम्रो दीक्षितज्यू, पन्थीजी र सम्पूर्ण पत्रकार सहभागी मेरो जय नेपालको राष्ट्रिय अभिवादन, जय नेपाल। म जय नेपाललाई चाहिँ सबैले जय नेपाल भन्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेको होइन। यो जय नेपाल काङ्ग्रेसमा जय नेपाल र सम्पूर्ण नेपाल नेपालको जय भन्ने हो र जय नेपाल हुनुपर्छ भन्ने मैले संविधानसभामा बोलेको कुरा हो। यसकारण म आजकल जय नेपाललाई राष्ट्रिय अभियान रूपमा स्थापित हुनुपर्छ, संविधानमा लेख्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेको छु। अब अघि हाम्रो दुईटै विशिष्ट व्यक्तिले आफ्नो तर्क दिनुभएको छ र म त्यो तर्कमा दीक्षितजीसँग म अलिक सहमत छु। संविधान त विशेष त 37 सालको लामो सङ्घर्षपछि हामीले नेपाली जनता आफै लेखेको संविधान हामीले दोस्रो निर्वाचन 2070 पछि जारी गरेर सफल भयो, त्यो हाम्रो उपलब्धि हो। र त्यसपछि अर्को उपलब्धि के भने संसदीय व्यवस्थामा कहीँ पनि विश्वास नगर्ने दलहरू, जो हामी झापाली भन्थ्यौँ, माले भन्थ्यौँ होइन, झापामा चाहिने टाउकै काटेर आन्दोलन गरेका पार्टीहरू होइन, र 52 सालपछि सशस्त्र सङ्घर्षबाट चाहिने सत्ता कब्जा गर्छौँ भनेका माओवादी केन्द्र अहिले उहाँहरू सबै र राप्रपा नेपालदेखि राजाले मान्ने पार्टीहरू पनि र तराईमा आफ्नो पहिचान प्रदान गरेका मधेस आबद्ध पार्टीहरू पनि सबै नेपालका पार्टीहरू चाहिँ यो संविधान यो चाहिँ चुनाव निर्वाचनमा उहाँहरू अहिले सहभागी रूपमा आएको छ र सबैले यो मेन स्ट्रिमको बाटोमा आएको हुनाले यो लोकतन्त्रको सफलता हो। अब संविधान कुनै वाद पनि होइन, यो समय सापेक्ष परिवर्तन हुने त्यसमा प्रावधान छ अहिलेको संविधानमा। सम्पूर्ण संसार कुनै पनि संविधान पर्फेक्ट हुने, पर्फेक्ट टेबल गर्न सकिन्छ। हामीले कुनै पनि मान्छे पनि पर्फेक्ट हुन्छ, तर पर्फेक्ट बन्न कोसिस गर्छ र हामीले कोसिस गर्ने हो। यसमा केही त्रुटि छ भने हामीले समय सापेक्ष परिवर्तन गर्न सकिन्छ। त्यसमा सम्पूर्ण राजनीतिक पार्टी सहमत भए संविधान त्यो उल्लेखै छ। अब जहाँसम्म निर्वाचनको अहिलेको कुरा छ, अब हामीले केही दिन अगाडि मात्रै गगन थापा चुनाव प्रचार समिति जाँदाखेरि उहाँमाथि पनि हमला भयो, विस्फोटन भयो र म रक्षा मन्त्रीको हैसियतमा निर्वाचनमा गइरहँदाखेरि पनि मेरो जन्मेकै थलो निवासमा चाहिँ नि एउटा प्रेसर कुकर राखेर एउटा वाइप त्यहाँ क्रिएट गर्न खोज्यो। केही चाहिँ नि यो बहिष्कारवादी दल र अलिकति उच्छृङ्खल तत्त्व नै भनौँ हामीलाई होइन, र ती सबै कुरा हुँदा हुँदै अहिले हामीले यो निर्वाचनलाई भयरहित, निष्पक्ष, स्वतन्त्र, किन डेमोक्रेसी फन्डामेन्टल कुरा भनेको निर्वाचन जति निष्पक्ष भएर र स्वतन्त्र भयो त्यसले डेमोक्रेसीलाई स्ट्यान्ड गर्छ, त्यसले लोकतन्त्रलाई बलियो पार्छ। त्यो हाम्रो मान्यता हो। त्यो मान्यताबाट कतै पनि कम्प्रोमाइज हुन सक्दैन। त्यसैले नेपाल सरकार यो निर्वाचनलाई स्वतन्त्र भएर र निष्पक्ष ढङ्गमा जानलाई चाहिँ आफ्ना सम्पूर्ण सुरक्षा निकायलाई परिचालन गरेको अवस्था छ। र हिजो हामीले स्थानीय निर्वाचन सम्पन्न गऱ्यौँ। त्यसपछि दोस्रो निर्वाचनमा पनि थोरै घटनाहरू घट्यो। त्यसमा जम्मा 74 ठाउँमा बम निष्क्रिय गरे हामीले, 49 बम विस्फोटक भयो, तर एउटा पनि क्षति भएन, कुनै मान्छेको चाहिँ मृत्यु भएन। र अहिले दोस्रो निर्वाचन यहाँसम्म आइपुग्दाखेरि, हिजोसम्म आइपुग्दाखेरि हामीले 31 ठाउँमा बम विस्फोटन भयो र 74 ठाउँमा बम निष्क्रिय पारे हामीले र 20 जना घाइते भयो। पहिलोमा 19 जना घाइते भयो पहिलो चरणमा, दोस्रोमा 20 घाइते भयो र एकजना मृत्यु भयो। त्यो पनि म्यादी प्रहरी उहाँ सरकारलाई राहत पनि दिइसकेको छ। र भोलि हुने निर्वाचनलाई म सम्पूर्ण विदेशी मतदाताहरूलाई के भन्न चाहन्छु भने अहिले यो जनताले रोजेको निर्वाचन हो, जनताले आन्दोलनबाट प्राप्त गरेको संविधान हो। यो संविधानमा कायम राजनीतिक पार्टीको जति जिम्मेवारी छ, सरकारको जति जिम्मेवारी छ, प्रत्येक मतदाताको त्यतिकै जिम्मेवारी छ। सही व्यक्ति चयन गर्ने, निष्पक्ष, निर्भीक र भयरहित चुनाव भाग लिने र सरकारले सम्पूर्ण चारवटा समुद्र सुरक्षा निकाय समितिले परिचालन गरेको छ र हेलिकप्टरको चाहिँ अनुगमन भएको छ, भइरहेको छ र सम्पूर्ण मतदान केन्द्र मतपेटिका ल्याउनुदेखि लिएर निर्वाचनको अन्तिम अवस्थामा सुरक्षा निकायको चाहिँ 3 घेरामा त्यसको परिचालन भएको छ। त्यस कारण मलाई लाग्छ र अहिले निर्वाचनमा हिजो पनि जनसहभागिता राम्रै रह्यो, अहिले पनि केही केही तत्त्वहरूले यसलाई चाहिँ नि जनतालाई निर्वाचन स्थलसम्म नजान अलिकति आतङ्क फैलाउने केही ठाउँमा विस्फोटन गरेको छ। त्यसले खास यो विवेकशील जनतालाई, विवेकशील मतदाताले असर परेको छैन र उहाँहरूले बुझ्नुभएको छ यो निर्वाचन राष्ट्रको लागि कति इम्पोर्टेन्ट र जनताको अधिकारलाई सुनिश्चित पार्ने यो निर्वाचन बहुत महत्त्व राख्छ। त्यसतर्फ सम्पूर्ण मतदाताहरूलाई म सचेत हुँदै भोलिको निर्वाचनमा अत्याधिकभन्दा अत्याधिक चाहिँ जनताको सहभागिता गराएर र राम्रो दल राम्रो मान्छेलाई चयन गर्नुहोस्। यो नै चाहिँ एडल्ट फ्रेन्चाइजको चाहिँ आधार स्तम्भ हो र साम दाम दण्ड भेदभाव मुक्त भएर चाहिँ तपाईँहरू मतदान गर्नुहोस्। सरकार तपाईँको सुरक्षालाई चाहिँ हामी ग्यारेन्टी दिन्छौँ। यो नै मेरो आग्रह र अनुरोध छ। धन्यवाद। निर्वाचनमा सीमा तोकेको छ पैसाको बारेमा, यति लाख रुपियाँ खर्च गर्नु पाइने भने अब त्यस विषयमा भोलिको उहाँहरूले रिपोर्ट दिँदा थाहा हुन्छ र कहीँ कहीँ ठाउँ त्यस्तो छ भने अब नेपाल सरकारका चाहिँ अहिले मैले राति पनि म हेरेको छु, ठाउँ ठाउँमा गस्ती भइरहेछ, त्यस्ता पैसाका पोका बोकेर ल्याउन समातेको अवस्था पनि छ होइन, र के के थुनेको छ। र अहिले झन्डै झन्डै 600 जना होइन यस्ता चाहिँ उच्छृङ्खल तत्त्व बहिष्कारवादीहरूलाई समातेको छ। उहाँहरूमाथि मुद्दा चलान पनि 24 घन्टापछि मुद्दा चलान गरेको छ र यसको कारण पराशा सरकारले गरेको अवस्था छ। म सम्पूर्ण मतदाता अनुरोध चाहन्छु, सेनाले यदि जहाँ पनि एक्सन छ, सेनाले
उसमा सेनाले जहाँ पनि एक्सन गर्न सक्छ। जस्तो चुनाव बिथोल्न यदि कोही आयो, बुथ कब्जा गर्न आयो अथवा मतपेटिका लुट्न आयो भने के गर्छ सेनाले त्यतिखेर?
एकदम एक्सनमा जान्छ। त्यो हामीले निर्देशन दिएछौँ राष्ट्रिय सुरक्षा सरकारले चाहिँ त्यहाँ कुनै पनि त्यस्तो हो भने उसले आफ्नो चाहिँ अधिकार प्रयोग गरेर गोली चलाउन अधिकार उहाँले दिएको छ।
कस्तो एक्सन, कस्तो किसिमले सेनाले गोली चलाउन अधिकार दिएको छ चुनाव बिथोल्ने हो।
त्यस्तो बिथोल्न सक्ने, त्यसको मतदान चाहिँ आक्रमण गर्ने त्यसो हो भने सुरक्षा दृष्टिकोण चाहिँ त्यहाँ त गर्ने मात्र होइन, त्यहाँ बस्ने मतदाता सुरक्षा पनि सेनाले गर्छ। धन्यवाद।